दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। आज फेरि पनि हामी बिहानी संवाद लिएर उपस्थित भइसकेका छौँ। आजको दिनमा हामीसँग बिहानी संवादमा विशेष गरी समाजमा विभिन्न क्षेत्रमा रहेर विभिन्न व्यक्तित्वहरूलाई हामी योगदान पुर्याउने व्यक्तित्वहरूलाई बोलाउने गर्दछौँ। त्यस्तै आज पनि हामीसँग एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ सत्यनारायण चौधरी। उहाँ एउटा कलाकार, मोडल पनि हुनुहुन्छ र व्यवसायी समाजसेवी पनि हुनुहुन्छ। बाटिका होटलको म्यानेजिङ डिरेक्टर, प्रबन्ध निर्देशक हुनुहुन्छ उहाँ। उहाँ रानीजी भन्ने गीतमा पनि आफ्नो मोडलिङ कलाकारिता देखाइसक्नु भएको छ र उहाँ दानवी भन्ने चलचित्रमा पनि देखिसक्नु भएको छ, ठुलो पर्दामा पनि देखिसक्नु भएको छ। आज उहाँलाई बोलाएका छौँ। हामी यस विभिन्न क्षेत्रमा रहेर कुराकानी गर्नेछौँ। समाजसेवीको विषयलाई लिएर, त्यसै गरी व्यवसायको विषयलाई लिएर कुराकानी गर्नेछौँ र कलाकारको क्षेत्रमा रहेर पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवातमा उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद म्याम।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छ।
कतिको व्यस्तता चलिरहेको छ? यति धेरै क्षेत्रहरूमा तपाईँ आबद्ध भएर काम गरिराख्नु भएको छ, यो समयमा चाहिँ कतिको व्यस्तता चलिरहेको छ अहिले?
अहिले चाहिँ एक्चुअली म त पहिला सुरुमा भन्छु, म त हस्पिटालिटी बिजनेसम्यान मान्छे। अहिले वेडिङको टाइम चलिरहेछ, मङ्सिरको महिना चलिरहेछ, व्यापक बिहे भइरहेछ, त्यसैले अलि व्यस्त र त अलि होटलमा पनि छु। त्यसको साथसाथै अब अहिले भर्खर मेरो हिजो रिलिज भएको रानीजी, मस्टी रानीजी, अन्जु कुस्मी र मेरो भूमिकामा रहेको रानीजी सङ पनि रिलिज भएको छ। यसको साथसाथै म चाहिँ अब सामाजिक कार्यमा पनि निर्भर छु।
सक्रिय हुनुहुन्छ।
यस्तै कार्यमा अलि योभन्दा पहिले म अगाडि चाहिँ म लेक्चररमा पनि थिएँ, एजुकेसन सेक्टरमा पनि पढाउँथेँ 11, 12लाई, अनि दुई तिनवटा डिप्लोमा कलेजहरूमा। त्यसैले टाइमहरू यस्तै बितिरहेछ।
जस यति धेरै क्षेत्रहरूमा आबद्ध भएर काम गरिरहँदाखेरि आफूलाई कस्तो लाग्छ? कसरी टाइमलाई म्यानेज गरिराख्नु भएको छ तपाईँले?
अब मलाई के लाग्छ भनेपछि हामी मानिस भइसकेपछि एक एक मिनटको इम्पोर्टेन्स हुन्छ, त्यसैले त्यो टाइमलाई सदुपयोग गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब त्यसैले म समय मिलाएर चाहिँ होटलमा पनि हुन्छु, अब समय मिलाएर काठमाडौँ एक्टिङ गर्न पनि गएको हुन्छु, समय मिलाएर मिस्टर नेपालमा पनि गएको हुन्छु, समय मिलाएर मैले रोडिजमा पनि गएको हुन्छु, अब समय मिलाएर क्याम्पस पनि पढाउन गएको हुन्छु। त्यसैले के लाग्छ भनेपछि हामी भित्र भएको क्षमतालाई चाहिँ हामी एक्सपोज गर्नुपर्छ। जब म के भन्न चाहन्छु, म आफ्नो भित्र हाइड गर्छु भनेपछि कसरी मैले आफ्नो जनतालाई देखाउन सक्छु? म त केही दिन आफ्नो समाजलाई, आफ्नो जनतालाई, आफू मलाई जति पनि माया गर्छन् उहाँहरूलाई केही सकारात्मक कुरा दिन पाएपछि त्यही नै सबभन्दा ठुलो कुरा जस्तो लाग्छ मलाई।
त्यो भनेको भित्रैबाट तपाईँलाई एउटा ऊर्जा आउँछ, त्यसले गर्दाखेरि जुन पनि काम तपाईँलाई सहजै गर्न एउटा मद्दत मिल्छ तपाईँलाई।
एकदमै सही भन्नुभयो। जबसम्म आत्मविश्वास छैन, सबभन्दा ठुलो म विश्वास गर्दै भने चाहिँ आफ्नो आफूलाई, जब म आफ्नो आफूलाई विश्वास गर्दैन भने चाहिँ मलाई अरू कसैले पनि विश्वास गर्न सक्दैन। त्यसैले
अब यति व्यस्त मान्छेको दिन कसरी सुरुवात हुन्छ होला भन्ने कौतूहलता लागेको हुनसक्छ दर्शकहरूलाई, हेर्ने दर्शकहरूलाई। तपाईँको बिहान चाहिँ के के गर्नुहुन्छ? बिहान उठेदेखि कस्तो कस्तो कामहरू गर्नुहुन्छ? दिनको सुरुवात कसरी लिनुहुन्छ तपाईँले?
बिहान चाहिँ म 6 बजे उठ्ने बित्तिकै पानी खान्छु, तातो पानी खाइसकेपछि कफी, त्यसपछि कराटे आफ्नै होटलमा सिक्छु एकजना, त्यसपछि फेरि जिम, जिम गइसकेपछि अफिस, अफिस गइसकेपछि फेरि अलिकता कहिलेकाहीँ मिटिङ सिटिङ, त्यसपछि अब कुरा यस्तै बितिरहेको हुन्छ, त्यसपछि अफिसको काम, अनि अब फेरि कहिले अनि फेरि के छ भनेपछि हस्पिटलतिर। समाजसेवामा किन आत्मनिर्भर छु भनेपछि जति पनि म मेरो घर त पहिला राजापुर हो, म राजापुरको बासिन्दा, राजापुर नगरपालिका वार्ड नम्बर 9, हाल चाहिँ नेपालगञ्ज इस्ट्याब्लिसमेन्ट भएर 10 नम्बरमा बस्छु म। त्यसैले यस्तै मेरो दिनचर्या गइरहेको हुन्छ, जिम, कराटे, त्यसपछि होटल, आफ्नो व्यवसाय, त्यसपछि समाजसेवा।
आफ्नो व्यवसाय, समाज सेवा। एकदमै राम्रो कुरा गर्नुभयो। यो अलिकति कलाकारिता क्षेत्रको विषयमा पनि कुराकानी गरौँ। तपाईँ कलाकारिता क्षेत्रमा पनि प्रवेश गरिसक्नु भएको छ। यो कहिलेदेखि तपाईँलाई यो क्षेत्रमा म प्रवेश गर्छु, यो क्षेत्रबाट म आफूलाई देखाउन चाहन्छु भन्ने त्यो कहिलेदेखि लाग्यो तपाईँलाई?
यो चाहिँ मलाई लागेको चाहिँ पहिलादेखि नै हो, तर सानैदेखि त होइन भनौँ।
सानैदेखि?
जब मैले थाहा पाएँ कि जब मैले मुभीतिर अलिकता हेर्न थालेँ सबलाई, ओ हे सलमान खान पनि यस्तो, हाम्रो नेपालमा पनि यस्तो इन्डस्ट्री हुँदो रहेछ है, ए म पनि हिरो बन्न लायक छु कि, यसो मैले पनि नोटिस गरौँ, let's see मैले भने। त्यसैले अब 2 वर्ष अगाडिदेखि नै म सोचिरहेको थिएँ कि यसो ट्राई गरौँ। अब सानैदेखि त गाउँमा म त हुर्केको हेर्नुहोस्, गाउँमा हुर्केको मान्छेको ड्रिम नै हुन्न कि कहाँ ठुलो पर्दामा आउन सकिन्छ। अब गाउँबाट when I shift into Nepalgunj, त्यसपछि म सोचेँ कि अब यस समथिङ केही त केही गर्न सक्छु रहेछ है।
गर्न सक्छ।
गाउँमा बसेको मान्छेलाई धेरै थाहा हुन्न नि त। त्यसैले कहाँ नेपाल राजापुर भनेपछि त अहिले पनि दुर्गम भन्नाले पनि अझै विकास भएको छैन, विकास हुने क्रममै छ। त्यसैले नेपालगञ्ज आइसकेपछि त्यो चाहिँ मेरो अनुभूति आयो कि Satyanarayan, you have that passion, you can be. अनि त्यसपछि म चाहिँ सोचेँ, अनि सोचेर दानवीमा पनि अलिकति डेब्यू गरेँ, अनि म्युजिक भिडियो, त्यसपछि व्यवसायमा लागेको छु।
यो अलिकति तपाईँको अनुभव सेयर गरिदिनुहोस् न। तपाईँ जुन कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो, यो दानवी चलचित्रमा पनि देखिसक्नु भएको छ, तपाईँले आफ्नो स्क्रिन सेयर गर्नुभएको छ, त्यो अनुभवलाई अलिकति सेयर गरिदिनु न हाम्रो दर्शकहरूलाई।
हजुर, एकदमै खुसी लाग्छ चौधरीको छोरो भएर यति ठुलो प्लेटफर्ममा गएर काठमाडौँ सुटिङ गर्न पाएँ। ओहो, चौधरी चौधरी चौधरीको छोरो खेल्यो है भनिरहेको थिएँ। अनि यस, अब चौधरीको छोरो भएर नेपालभरि रिप्रेजेन्ट गर्न पाएँ, सबै दर्शक सामु मैले आफ्नो कला देखाउन पाएँ जस्तो भए पनि हेरे सबैजनाले कि हो सत्यनारायण चौधरी ठुलो पर्दामा देखियो है, गर्न सक्छन् है, आँट रहेछ नि त थारूको छोरोमा पनि कि भन्छन् ओहो सकिन्न भन्ने। त्यसैले अब त्यहाँ गएँ, त्यहाँ गएर मैले धेरै कुरा सिक्न पनि पाएँ। त्यहाँ मान्छेको गाह्रो रहेछ हिरो बन्न, यदि देखे जस्तो सजिलो रहेनछ, धेरै स्ट्रगल गर्नु पर्दो रहेछ, त्यहाँ लाइन छ सबै कुराको। तर मलाई केही व्यक्तित्वहरूले सपोर्ट पनि गर्नुभयो नेपालगञ्जको, उहाँहरूको कारणले गएर म चाहिँ गरेँ, राम्रो भयो। डिरेक्टरहरूसँग पनि भेटेँ, त्यसपछि अनुभव एकदमै राम्रो थियो। पूजा म्यामसँग काम गर्न पाएँ, सब पूजा शर्माजीसँग काम गर्न पाएँ।
पूजा शर्मासँग स्क्रिन सेयर।
यसका साथसाथै एक्सन डिरेक्टर हाम्रो एकदमै पपुलर श्रेष्ठ सरसँग पनि काम गर्न पाएँ। त्यसपछि रूपेश तामाङ डिरेक्टर हुनुहुन्थ्यो, मेरो आफ्नै को एक्टर अनिता गिरी हुनुहुन्थ्यो, उहाँ 7-8वटा मुभी गरिसक्नु भएको थियो, उहाँसँग काम गर्न पाएँ, सौभाग्य ठाने आफ्नो आफूलाई, एकदमै राम्रो थियो।
जस तपाईँलाई चाहिँ कसरी यो दानवीबाट तपाईँलाई चाहिँ कसरी भनौँ न एउटा चलचित्रमा खेल्नुपर्छ, दानवीमा खेल्नुपर्छ तपाईँ भनेर कसरी भनौँ न एउटा प्रस्ताव भनौँ न कसरी आयो?
प्रस्तावको कुरा गरौँ भनेपछि म्याम, एकजना दीपक थापा भन्ने सर हुनुहुन्छ, उहाँले 4-5वटा मुभी गर्नुभएको छ, काठमाडौँ जानुभएको थियो। भन्नुभयो एकटा केटा नेपालगञ्जमा, अब म भनिरहेको छैन, उहाँलाई थाहा छ, तपाईँलाई देखाउँछु। डिरेक्टरले मलाई डिरेक्टली फोन गर्नुभयो मलाई मेसेन्जरमा, अनि फोटो देख्ने बित्तिकै भन्नुभयो yes you are the perfect guy for my movie. त्यसैले मलाई देख्ने बित्तिकै I don't know मेरोमा के देख्नुभयो, म पनि आफै सक भएँ। उहाँले सेलेक्सन गरिहाल्नुभयो, तपाईँ आउनुहोस्, प्याक यो ब्याग एन्ड काठमाडौँ आइहाल्नुहोस्। त्यसपछि मेरो जर्नी सुरु भयो। मैले पनि ओहो सत्यनारायण थारूमा के छ त्यस्तो, डिरेक्टरले देख्ने बित्तिकै तपाईँ काठमाडौँ आउनुहोस्, तपाईँको लागि रोल रेडी छ, सुटिङ सुरु गरौँ। त्यसपछि यसरी नै म चाहिँ इन्डस्ट्रीमा आएको हो। म कुनै डिरेक्टरलाई चिनेको थिएन। इन्डस्ट्री मेरो परिवारमा न कोही माबा हिरो, न कोही हिरोइन, न कोही कहाँबाट चिनिन्छ। एक त दुर्गम क्षेत्रबाट आएको व्यक्तित्व, धेरै नलेजै नभएको यो इन्डस्ट्रीमा। मेरो लाइन भनेको त होटल इन्डस्ट्री हो। मैले हस्पिटालिटी इन्डस्ट्रीमा जस्तो भए पनि मेरो पढाइ लेखाइ छ, डिग्री मैले हस्पिटालिटीमा गरेँ भने यो लाइन त मेरो लागि अनोन थियो। तर दीपक थापा सरले मलाई सपोर्ट गर्नुभयो र उहाँले भन्नुभयो म तपाईँलाई एउटा देखाउँछु व्यक्तित्व, तपाईँले देख्ने बित्तिकै। अनि डिरेक्टर सरले चाहिँ भिडियो कल गर्नुभयो, देख्ने बित्तिकै वान सटमा म तपाईँलाई सिलेक्सन गरेँ भन्नुभयो। अनि म चाहिँ डान्बीमा एन्ट्री भयो म्याम।
एकदमै राम्रो कुरा सुनाउनु भयो। यो चाहिँ अब तपाईँको यो पहिलो अनुभव पनि थियो।
हजुर,
अब चाहिँ पछि गएर तपाईँले यही क्षेत्रमै आफूलाई जमाउने विचारमा हुनुहुन्छ कि कस्तो खालको?
एकदमै यही क्षेत्रमा जमाउने र मेरो नेक्स्ट प्लानिङ छ थारू मुभी।
थारू मुभीमा अझै
थारू मुभी एकदमै मेरो सबै कुरा भइरहेछ। स्क्रिप्ट पनि मैले त्यो स्टोरी पनि तयार गर्न भनेको छु मैले डिरेक्टरलाई। अब चाहिँ नेक्स्ट मुभी, नेक्स्ट चाहिँ म गर्दैन, नेक्स्ट चाहिँ मेरो थारू मुभी गर्ने 100% कन्फर्मेसन गराइरहेको छु। थारू मुभी चाहिँ मिलाइरहेको छु सबै कुराहरू।
सबै कुराहरू मिलिसकेको छ अब।
भर्खर त मैले गरेँ, मैले पहिला नै भनेको थिएँ, डिरेक्टरसँग कुरा गरेँ मैले, अब चाहिँ थारू मुभी एउटा आफ्नो कला संस्कृतिलाई प्रवर्धन र प्रोत्साहन गर्नको लागि लामो समयसम्म जुन पहिलाको स्थिति र अहिलेको परिस्थितिलाई परिवर्तन गर्नको लागि थारू मुभी चाहिँ गर्न लगभग 80-90% कन्फर्म भइसकेछ।
एकदमै खुसीको कुरा, तपाईँको त्यो भनौँ न त्यो कुरा पनि सफल होस्। जुन थारू फिल्मलाई, थारू क्षेत्रलाई अगाडि बढाउनको लागि, जुन कला संस्कृतिलाई संरक्षण प्रवर्धन गर्नको लागि तपाईँले जुन कुराहरू आँट्नु भएको छ त्यो तपाईँको सफल होस्।
होस्।
हामी एनटिभी कोहलपुरबाट एकदमै शुभकामना दिन चाहन्छौँ। अर्को कुरा गरौँ, यो अब तपाईँको अलिकति व्यवसायतिर पनि जाउँ। व्यवसाय भन्ने बित्तिकै अलिकति भनौँ न अहिलेको यो परिस्थिति हेरेर, यो हाम्रो देशको परिस्थिति हेरेर, जुन आर्थिक मन्दीको कुराले गर्दाखेरि अलिकति हामी व्यवसाय गर्न अलिकति डराए जस्तो, हिचकिचाए जस्तो गर्छौँ। तपाईँलाई चाहिँ के लाग्छ त्यो कुरामा चाहिँ, अब व्यवसाय गर्न कतिको सहज छ, के के गर्नुपर्छ जस्तो लाग्छ?
अब अहिलेको क्राइसिसमा चाहिँ व्यवसाय गर्न एकदमै गाह्रो छ म्याम, किनभने चाहिँ नेपालमा अहिले व्यवसाय गर्ने माहौल नै छैन, सबै युवाहरू विदेश गइरहेछन्। व्यवसाय गर्न किन माहौल राम्रो छैन भने चाहिँ जो मान्छेले कपडा किनिदिन्छ, गार्मेन्ट फ्याक्ट्री पनि त्यस्तै छ, होटल इन्डस्ट्री पनि त्यस्तै छ, खाने लगाउने मान्छे सबै विदेशमा, अनि व्यवसाय नेपालमा गरेर कहाँबाट चल्छ? 2 करोड 92 लाख जनता भएको देशमा 1 करोडभन्दा प्लस जनता बाहिर, एक धेरैमा धेरै 1 करोड हुन् हाम्रो देश नेपालमा। त्यसैले व्यवसाय गर्न एकदमै गाह्रो छ। म आफ्नो व्यवसायको कुरा अलिकता गर्छु। म होटल व्यवसायको मान्छे, मलाई नै गाह्रो लाग्छ। अहिले त बिहेको सिजन छ, पैसा कमाइन्छ, फेरि अर्को महिना ठप्प हो, न कुनै सरकारी अफिस न कुनै एनजिओ आइएनजिओ, धेरै किसिमको सङ्घ संस्थाहरू नेपालगञ्जबाट गइसकेछ। नेपालगञ्जको बारे सन्दर्भको कुरा बाँकेको गरौँ भनेपछि कुनै लुम्बिनी, कुनै सुर्खेत, लगभग राजधानीतिर गइसकेछ। त्यसैले व्यवसाय गर्नलाई चाहिँ अलि गाह्रै छ, तर गाह्रै भए पनि जब समय आफ्नो आज राम्रो छैन भोलिको दिनमा त राम्रो हुन्छ नि। भोलिको दिनलाई सम्झेर हामी गरिरहेछौँ। अब आज त भविष्य कसले नै देखेछ र, त्यसैले अहिले त राम्रै भइरहेछ। एनिवे माहौल छ, मेरो होटलमा त बिहेको बिहे भइरहेछ, टेन्ट लागेछ, धुमधराका भइरहेछ।
जस अहिले यो मङ्सिरको महिनामा चाहिँ अलिकति बिहेको सिजन भएकाले पनि अलिकति होटल व्यवसायहरूलाई अलिक सजिलो भएको छ अहिलेको यो समयमा पैसा आर्जन गर्नको लागि।
हो, सही कुरा गर्नुभयो। अहिले चाहिँ हाम्रो लागि चाहिँ अहिले सिजनै भनौँ, अब मङ्सिरको महिना छ, ब्याक टु ब्याक वेडिङ छ, त्यसैले अहिले चाहिँ अरू टाइमभन्दा चाहिँ यही टाइम हो अलिकता होटलमा गर्न सक्ने, आफ्नो बेच दिन सक्ने, त्यसैले राम्रो भइरहेछ म्याम।
अब अहिले यो पछिल्लो पुस्ताहरूमा भनौँ न, या पछिल्लो भनौँ या पहिलेदेखि भनौँ न, अब नेपालमा बस्न नरुचाउने युवाहरू अब विदेश नै जान खोज्ने भनौँ न, अब भने जस्तो कमाइ पनि नहुने, नेपालमा कमाउनु पनि नसकिने भएकाले विदेश जाने त्यो कुराहरू भइरहेको छ। तपाईँले चाहिँ विदेश जाने रहर या कहिले इच्छा जागेन कि अब तपाईँ नेपालमै गर्छु भन्ने त्यस्तो सोच्नुभयो?
मलाई पनि जागेको थियो म्याडम, म पनि सोचिरहेको थिएँ यसो क्यानाडा अस्ट्रेलिया गइहालौँ कि, what to do in Nepal, there is no any future in Nepal भनेर मैले सोचिरहेको थिएँ। बट हामी जस्तो यङ्गेस्टर, हामी जस्तो सबै युवाहरू विदेश गयौँ भनेपछि हाम्रो देशलाई कसले बनाइदिन्छ? या व्यवसाय जुन चाहिँ हामीसँग एउटा एक्स्ट्रा अर्डिनरी भएको स्किलहरू हामी आफ्नो माइन्ड युज अब्रोडमा गएर युज गर्छ भनेपछि हाम्रो देशमा विकास कसले गरिदिन्छ? हामी जस्तो विवेकशील, म आफ्नो आफूलाई विवेकशील भन्न खोजेको होइन, म जस्तो युवा, म जस्तो पढे लेखेको युवा, म जस्तो कमसेकम लाखौँ युवा छन् हाम्रो देश नेपालमा। हामी सबैजना जब विदेश आफ्नै लागि मात्र गऱ्यौँ भनेपछि हाम्रो देशको लागि, हाम्रो आउने जेनेरेसनको लागि कसले गरिदिन्छ भनेर नै म त प्लानिङ गरिसकेको थिएँ। भिसा सिसा अलमोस्ट एभ्रिथिङ मैले गराइ लगभग सोचिसकेको थिएँ, बट सोचेँ no Shakti Narayan, you have to live in Nepal, you have to live in your own country, you have to build your nation, because जबसम्म हामी आफ्नो आफूलाई राम्रो भन्दैनौँ अरूले कहिले पनि राम्रो सोच्न सक्दैनौँ।
विदेश जानलाई।
पहिलो सुरुमा मेरो ठाउँ, मेरो आमा बुवा, मेरो सोसाइटी राम्रो हुन्छ, तब मात्र हामी आफ्नो परिकल्पना गर्छौँ कि मेरो देश राम्रो हुन सक्छ। त्यसैले चाहिँ विदेश नगएको रिजन के छ भनेपछि बरु नुन पानी खाम, नुन रोटी खाम, आफ्नै देशमा खाम। त्यो त्यहाँ विदेशमा गएर सुख छैन, सुख छ भन्ने मात्र छैन नि, त्यहाँ पनि कति दुःख छ। दिनभरि काम गरिन्छ, America, London, Paris, UK, Germany, France, Korea, हप्ताको एक दिन हुन्छ सी बिचमा गएर हामी फोटो हेरिरहेको हुन्छौँ नि, चत्त हातमा बियर, can beer, चत्त कोट खोलेको, सिक्स प्याक देखाएर। तर 7 दिन तिनीहरूको दिन कस्तो बित्छ, एक दिनको फोटो हेरेर मात्र हामी विदेश गएर के हुन्छ म्याम, ओहो हेरौँ त लाइफ भन्छौँ, तर त्यहाँको लाइफ त त्यही दुःख हामी नेपालमा गरे कस्तो होला जस्तो मलाई लाग्यो र म गरेँ सत्यनारायण चौधरी उदाहरण। म जिरोबाट उठेर अहिले होटल बाटिकासम्म आइपुगेँ सत्यनारायण चौधरी भनेपछि मलाई लाग्छ कि गर्न सकिन्छ आफ्नो आफूलाई विश्वास गरेर।
यो एकदमै राम्रो कुरा गरिराख्नु भएको थियो, मैले बिचमा काटेँ, सरी।
हजुर।
यो होटल बाटिकासम्म पुग्नलाई चाहिँ तपाईँलाई सपोर्ट, साथ सपोर्ट दिने पनि हुनुहुन्छ होला। जुन पनि क्षेत्रमा जानलाई कसै न कसैको साथ सपोर्ट चाहिन्छ र चुनौती पनि भेटिन्छ त्यो क्षेत्रमा। तपाईँलाई चाहिँ कस्तो भयो त्यो अनुभव अलिकति सेयर गरिदिनु न। यहाँ व्यवसायीसम्म बन्नलाई एउटा सत्यनारायण चौधरी व्यवसायी हो है भनेर एउटा चिनाउनलाई चाहिँ कतिको तपाईँले सङ्घर्ष गर्नु पर्यो?
अब मैले चाहिँ धेरै सङ्घर्ष गरेर आएको व्यक्ति हो म्याम, किनभने मैले जब आफ्नो नेपालगञ्ज आफ्नो राजापुरदेखि आएँ, म राजापुरदेखि आउँदाखेरि झोला बोकेर आएको थिएँ, अहिले नेपालगञ्जमा आएर 3 स्टार होटलमा इस्टाब्लिसमेन्ट भएको छु। भनेपछि त्यहाँदेखि आउँदाखेरि मेरो स्कुलिङदेखि लिएर नेपालगञ्जमा मैले कसैको सपोर्ट लिएन। मैले नेपालगञ्जमा आएको मेरो 15 साल भइसक्यो, 15-16 साल। जब आफ्नो घरदेखि आएँ अहिलेसम्म मैले आफ्नो घरदेखि 5 रुपियाँ लिएको छैन होला, 15 इयर्स भयो। जस्ट थिङ्क अबाउट it कि मैले के गरेँ। जब नेपालगञ्जदेखि राजापुर, मैले बर्दियादेखि राजापुर आउने बेलामा 1 रुपियाँ न, आफ्नो घरदेखि 5 रुपियाँ नलिएर आएको व्यक्ति अहिले यहाँसम्म आउँदाखेरि मैले सपोर्ट गर्नुभयो मलाई, अब मेरो फ्यामिलीले पनि सपोर्ट गर्नुभयो, मेरो आफ्नो फ्यामिली, घरको फ्यामिली होइन, मेरो आफ्नो फ्यामिलीले सपोर्ट गर्नुभयो, मेरै आफ्नै फ्यामिली भनौँ। त्यसपछि यहाँ आएर मलाई सबभन्दा धेरै सपोर्ट गर्नुहुने हाम्रो अहिलेको मान्यजी हुनुहुन्छ माननीय डाक्टर ढोल शमशेर राणाजीले धेरै सपोर्ट गर्नुभयो। जे छु म उहाँकै कारणले छु अहिले यहाँ। उहाँले धेरै सपोर्ट गर्नुभयो मलाई कि yes you are the guy, you have that thought and you are the brilliant guy from the Tharu community भनेर उहाँले मलाई यति सपोर्ट गरेर उहाँले जे जस्तो गर्नुभयो आज म यो स्थानमा छु।
उहाँलाई यहाँबाट सम्झिँदाखेरि के भन्न चाहनु?
उहाँलाई यहाँदेखि सम्झिँदाखेरि हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँ जस्तो व्यक्ति हाम्रो देश नेपालमा भएपछि म जस्तो सत्यनारायण चौधरी लाखौँ हुन्छन् हाम्रो देश नेपालमा, लाखौँ सत्यनारायण चौधरी विदेश जानु पर्दैन, आफ्नै देशमा इस्टाब्लिसमेन्ट हुन सक्छन्, तर उहाँ जस्तो व्यक्तिको साथ र सपोर्ट चाहिन्छ।
एकदमै राम्रो कुरा गर्नुभयो। यो हाम्रो अब व्यवसायमा अब विभिन्न व्यवसाय, होटल मात्र नभएर अन्य व्यवसायहरूमा आबद्ध हुनुभएकाहरूलाई अब भनौँ न स्थानीय तहबाट, स्थानीय सरकार या सङ्घबाट, प्रदेशबाट पनि कस्तो खालको साथ सपोर्ट चाहिरहेको छ या कस्तो खालको गरिराख्नु भएको छ उहाँहरूले?
अब हाम्रो त hotel association of Nepal HAN भन्ने एउटा संस्था छ, भनेपछि यो स्टार क्याटेगोरी अनुसार हुन्छ र होटल व्यवसायी सङ्घ हुन्छ, त्यो चाहिँ हामी हेरिरहेको हुन्छौँ। सानो सानो होटल र स्ट्यान्डर्ड होटल चाहिँ नेपाल सरकारले नै छुट्याइदिएर रहेछ, यो मैले भन्न खोजेको होइन, हामी चाहिँ ह्यानमा छौँ, होटल एसोसिएसन अफ नेपाल भनेपछि होटल एसोसिएसन अफ नेपालको नेपाल टुरिज्म बोर्ड पनि छ, योसम्म आबद्ध भएको मेन यसको जर भनेपछि नेपाल टुरिज्म बोर्ड हो। कुनै पनि यस्तो नयाँ किसिमको जुन चाहिँ होटलमा फट्को मारेर जुन देश नेपालमा पर्यटनको यस्तो सम्भावना बोकेको देश, पर्यटनमा हामी रारामा हेरौँ न, रारामा नेपाल सरकारले राम्रो विकास गरिदियो र त्यहाँ गएर हामी 5 स्टार होटल अथवा कुनै होटल इस्टाब्लिसमेन्ट गर्न सक्यौँ भने के होला स्थिति हेर्नुहोस् त म्याम। राराको कुरा गरौँ। त्यसपछि एभरेस्ट बेस क्याम्प, त्यहाँनिर पनि अलिकता त्यो पनि टुरिज्म सेक्टर नै हो। नेपाल सरकारले कुनै पनि हिसाबले सङ्घ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घले यो पर्यटन क्षेत्रलाई मुखमा मात्र छ, शब्दमा मात्र छ, लेखेको मात्र छ, पन्नामा, कागजमा, तर प्र्याक्टिकल लाइफमा चाहिँ कुनै पनि तहको सरकारले राम्रोसँग र नै अब पर्यटनलाई चाहिँ एकदमै हामीहरू अगाडि बढाउनुपर्छ, यसलाई नै एउटा हाम्रो देश नेपालको एउटा आम्दानी भनेर अगाडि बढाउनुपर्छ भनेर सोच बनाएको छैन। दसौँ लाख बिसौँ लाख पर्यटकहरू हाम्रो देश नेपालमा प्रत्येक साल भित्रिरहेछन्, तर हाम्रो देश नेपालमा अहिलेसम्म कुनै पनि किसिमको एकोमोडेसन, त्यसपछि गएर फुडिङ, त्यसपछि गएर हजुरको ट्रान्सपोर्टेसन, त्यसपछि गएर एसेसिबिलिटी राम्रो भएको छैन। अनि एकचोटि आएको गेस्टले, एकचोटि आएको टुरिस्टले हाम्रो देश नेपालमा रारासम्म जानलाई कुनै किसिमको सुविधा छैन, बाटोघाटो राम्रो छैन, खाने व्यवस्था राम्रो छैन, बस्ने व्यवस्था राम्रो छैन, यातायात राम्रो छैन भनेपछि कहाँबाट विकास हुन्छ? त्यो आएको टुरिस्टले त 100% रिकमेन्ड नेगेटिभ गर्छ। र एउटा कुरा, हामी नेपाली टुरिस्टको भिसा, त्यो पैसा, फ्लाइटको टिकट र नेपालीको फ्लाइटको टिकट एकदमै डिफ्रेन्स छ। फेरि त्यो हजुरलाई पनि थाहा छ। यस्तो डिस्क्रिमिनेसन भइरहेछ, टुरिस्ट आइरहेछ भने इक्वालिटी हुनु पर्यो। अनि बल्ल मलाई लाग्छ हाम्रो देश नेपालले टुरिज्म क्षेत्रमा चाहिँ स्थानीय तह, प्रदेश, सङ्घ र सङ्घ, प्रदेश, स्थानीय र सङ्घले फड्को मार्न सक्छ। अनि बल्ल हाम्रो देश नेपालमा पर्यटनले चाहिँ राम्रो गर्न सक्छ जस्तो लाग्छ।
एउटा नेपाल आर्थिक रूपले समृद्धि बन्नको लागि टुरिज्म क्षेत्र पनि एकदमै आवश्यक छ। यो कुरालाई चाहिँ अब भनौँ न हामी जस्ता युवाहरूले चाहिँ के गर्न सकिन्छ यो कुरालाई चिनेर भनौँ न अब बाहिरी रहेको युवाहरूलाई कसरी रोक्न सकिन्छ त हामी देशमै?
बाहिरी रहेको युवालाई रोक्नको लागि पहिला सुरुमा त हामी युवाहरूको लागि पनि व्यवस्थापन गर्नु पर्यो, स्थानीय तह, प्रदेश र सङ्घ। एउटा स्थानीय तहको सरकारले युवाहरूले केही नगर्न सके पनि कमसेकम सानो 10 लाखको लोन दिएर तपाईँ इस्टाब्लिसमेन्ट हुनुहोस्, तपाईँ व्यवसाय गर्नुहोस् भनेपछि इस्टाब्लिसमेन्ट हुन एकदमै सजिलो छ। त्यसैले म अनुरोध गर्छु स्थानीय तहलाई पनि र प्रदेश र सङ्घलाई। अब यसको लागि चाहिँ सबैसँग जब मिल्छ भन्ने छैन, मान्छे आफ्नै व्यवसाय गरेर गर्नुपर्ने हुन्छ। आफ्नै व्यवसाय इस्टाब्लिसमेन्ट गर्नको लागि त आर्थिक चाहिन्छ, फाइनेन्सियल बिना केही पनि गर्न सकिन्न। सबभन्दा ठुलो भनेको फाइनेन्स हो। त्यसैले फाइनेन्सको व्यवस्था एकचोटि सरकारले ल्यायो कि तपाईँ आफ्नो सर्टिफिकेट राख्नुहोस् डिग्रीको, यति यति लोन दिन्छौँ, त्यो पनि कोल्याप्स भयो। खै कहाँ गयो त्यो नीति थियो, कहाँ गयो नियम? त्यसैले युवालाई चाहिँ इस्टाब्लिसमेन्ट हुनको लागि स्थानीय तह, प्रदेश र सङ्घको एकदमै ठुलो भूमिका कसरी हुन्छ भनेपछि आत्मबल बढाउनको लागि, युवाहरूको लागि आत्मविश्वास दिलाउनको लागि सङ्घ, प्रदेश र स्थानीय तहले चाहिँ अलिकता आर्थिक रूपले सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ।
आर्थिक रूपले सहयोग गर्ने त्यो खालको प्रोग्रामहरू अगाडि ल्याउनु पर्यो।
एकदमै।
अब तपाईँ एउटा अलिकति छुट्टै विषयमा कुरा गरौँ, तपाईँ समाजसेवी पनि हो भनेर भन्नुभयो। समाजमा कस्ता खालका अब समस्याहरू तपाईँले देख्नुभयो र अनि समाजसेवा गर्छु भन्ने तपाईँलाई इच्छा जाग्यो?
अब समाजसेवा मलाई जागेको कारण के छ भने चाहिँ म चाहिँ एकदमै डाउन टु अर्थ पर्सन हो। त्यसैले जति पनि आउँछन् मेरो कैलाली, राजापुर, मलाई तपाईँले दिनमा कमसेकम हस्पिटलमा मात्र पाउनुहुन्छ, भेरी अञ्चल अस्पताल अथवा मेडिकल कलेजमा सबैजना आउँछन्, फोन गर्छन्। इनकेस उहाँसँग पैसा छैन भने चाहिँ म फ्रीमा कतिलाई त मैले फ्री नै आफै पैसा दिएर पनि गराउँछु। किनभने के छ भनेपछि भोलिको दिनमा मलाई सम्झिने लायक काम गरौँ न। राजापुरदेखि आउँछन्, बर्दियादेखि आउँछन्, कैलालीदेखि आउँछन्, उहाँहरूलाई गएर मैले हस्पिटलमा कोअर्डिनेट गरिदिरहेको हुन्छु। त्यसपछि गएर आर्थिक रूपले पनि सहयोग गरिदिरहेको हुन्छु। त्यसपछि गाउँतिर गयो भने पनि भोज भतेरमा मैले आफ्नै जसको क्षमतै छैन उहाँहरूले म आर्थिक रूपले पनि सहयोग गरिरहेको हुन्छु। त्यसपछि कोही मरिगयो, कसैको क्षमतै छैन भनेपछि त्यो समयमा पनि मैले आर्थिक रूपले सहयोग गरिरहेको हुन्छु।
काजक्रिया गर्नको लागि।
Yes, exactly, you're right. काजक्रिया गर्नको लागि, बिहेमा, यसको साथसाथै कोरोनाको टाइममा पनि मैले सहयोग गरेकै थिएँ। एकजना डेथ भइहालेको थियो हाम्रो मेडिकल कलेजमै, उहाँलाई पनि मैले आर्थिक रूपले मैले भने don't worry, I am here, उहाँले पनि मैले सहयोग गरेको थिएँ। त्यसैले यस्तै नै म सामाजिक सेवामा चाहिँ आबद्ध भएको छु कि परेको समयमा Satyanarayan is in front of you, you just don't fear भनेर म चाहिँ अगाडि आउँछु।
तपाईँले यो कार्यहरू गरिरहँदाखेरि कस्तो फिल हुन्छ, कस्तो महसुस गर्नुहुन्छ तपाईँले?
एकदमै सकारात्मक महसुस हुन्छ, एकदमै यस्तो फिल हुन्छ कि साँच्चीकै नै मेरो आफ्नै मान्छे हुन्। मेरो देश नेपाल हो, चार वर्ण 36 जातको मेरो देश नेपालमा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली प्रवचनको साथमा, चाहे कैलालीको मान्छे होस् चाहे बर्दियाको मान्छे होस्, त्यो पनि मेरो दाजुभाइ हो भनेर त्यो फिलको साथमा म गर्छु। फेरि जति बेला पनि म भेरी अञ्चल अस्पताल र मेडिकल कलेजमा हुनुको कारण के छ भने चाहे ऊ कैलालीको हुनुहुन्छ, चाहे बाँकेको, चाहे बर्दिया जुम्ला हुम्लाको, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, हामी त नेपाली हो नि त, समस्या सबलाई पर्छ। त्यसैले फिल हुन्छ म आफ्नै दाजुभाइले सहयोग गर्न पाइरहेको छु भनेर एकदमै आत्मादेखि नै एकदमै प्राउड फिल हुन्छ मलाई।
सन्तुष्ट हुनुहुन्छ।
एकदमै गर्व गर्नुहुन्छ। समाज सेवा अहिले चाहिँ अब यस्तो खालको समय पनि आइसक्यो कि मानवीयता हराएको पनि देखिन्छ कहीँ कतै। अब भनौँ न, आफ्नै बाबाले आफ्नै छोराको हत्या गरिरहेको हुन्छ, आफ्नै छोराले आफ्नै बुवाको हत्या गरिरहेको हुन्छ।
हो।
यस्तो खालको गतिविधि हेर्दाखेरि अलिकति समाजमा अलिकति विकृति फैलिएको हो कि अलिकति निडरतापन नैतिकता हराएको हो कि जस्तो लाग्छ यसो हेर्दाखेरि। तपाईँलाई चाहिँ के लाग्छ, के भन्न चाहनुहुन्छ यो कुरामा?
अब यसको लागि चाहिँ हामीले जनचेतनाको एकदमै आवश्यक छ। मेरो बुवाको स्थान के हो, मेरो आमा बुवाको, मेरो आमाको स्थान के हो। जब बच्चाको राम्रोसँग घरमा स्कुलिङ राम्रो हुन्न, बच्चाको स्याहार सुसार राम्रो हुन्न, बच्चाको रेखदेख राम्रो हुन्न भनेपछि त्यो एकदमै बिग्रिन्छ। त्यसैले समाजमा यसलाई परिवर्तन गर्नको लागि एकदमै जनचेतनाको आवश्यक छ कि आमा बुवा भनेको को हुन्। जुन आमाले 9 महिना कोखमा राखेर जन्म दिएछ, जुन बुवाले आफ्नो रगत पसिना बगाएर 16, 17, 20 सालसम्म हुर्का छ, त्यो बुवालाई मार्न जानु भनेको त केही न केही दिमागमा नकारात्मक कुरा फैलिएरै होला, किनभने त्यो पनि घरबाटै फैलिएको होला। जब घरमा नै हामी राम्रो शिक्षा र दीक्षा दिन्छ भनेपछि यो घटना घट्दैन म्याम। यसको विषयमा घरदेखि नै अथवा समाजदेखि नै जनचेतनाको अति नै आवश्यक कुरा हो यो कि आमा बुवाको स्थान के हो र आमा र बुवा भनेको हाम्रो संसारमा सबैभन्दा ठुलो र अगाडि हेर्ने स्थान भनेको आमा बुवा नै हुनुहुन्छ।
त्यो कुरालाई सबैले बुझ्नु जरुरी छ।
जनचेतनाको आवश्यक छ
नैतिक शिक्षाको पनि आवश्यकता देखिन्छ।
एकदमै, मोरल एजुकेसनको पनि एकदमै इम्पोर्टेन्स छ हाम्रो सोसाइटीमा।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँलाई के लाग्छ, भोलिको दिनमा गएर यसरी नै आफ्नो लाइफ सेटल गर्न चाहन्छु, बिताउन चाहनुहुन्छ कि अरू कुनै गर्ने इच्छा छ फरक खालको फेरि?
अब म त एउटा मुभी बनाउँछु म्याम, मैले भनिहालेँ थारू मुभीको एकदम व्यापक प्लानिङमा छु। थारू मुभी बनाउँछु। थारू मुभी बनाइसकेपछि आफ्नो समुदायको प्रतिक्रिया लिन्छु, के छ त थारू समुदायमा। अहिलेसम्म आएको छैन, धेरै भयो, it's been long time there is no any Tharu movie. हाम्रो रेशम दाजुले बनाइराख्नु भएको थियो, त्यसपछि हाम्रो प्रेम दाजुहरूले बनाइराख्नु भएको थियो। त्यसैले त्यसपछि प्रक्रिया लिन्छु मेरो थारू समुदायको के छ प्रक्रिया, त्यसपछि म अगाडि बढेर त्यसपछि व्यवसाय त मेरो छँदैछ। अब केही आय आर्जन छैन भनेपछि केही पनि गर्न सकिन्न। सबभन्दा ठुलो भनेपछि फाइनेन्स नै हो, पैसा नै हो। त्यसैले मेरो व्यवसाय छँदैछ र म अलिकति अब चाहिँ कलेजतिर पनि अब लाग्ने प्लानिङमा छु,
कलेजतिर लाग्ने भन्नाले पढाउने त्यो।
अब पढाउँछु भन्ने प्लानिङमा पनि छु। फेरि अब सुरु गर्नुपर्छ, किनभने यो लाइन भनेको सबभन्दा राम्रो लाइन पनि हो।
अन्तिममा हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
Thank you so much NTV Kohalpur, मलाई यति राम्रो अपर्च्युनिटी र अवसर दिनुभयो। मलाई दुई शब्द राख्नको लागि मलाई यस्तो ब्युटिफुल टाइममा, ब्युटिफुल मोमेन्टमा मलाई साथ दिनुभयो। अन्जु चौधरी म्यामलाई म विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु र सपोर्ट गर्नुहोला र आउने दिनमा अझै पनि योभन्दा राम्रो म आफ्नो आफूमा चेन्ज र अलिक उच्च स्थानमा आउनेछु भनेर हजुरहरूलाई म भन्न चाहन्छु। यसका साथसाथै धन्यवाद सबैलाई।
हवस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बिहानीको सुन्दर समय, अमूल्य समय, आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you ma'am, thank you NTV, thank you NTV Kohalpur.
हवस् त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सत्यनारायण चौधरी, कलाकार, मोडल, व्यवसायी, समाजसेवी, प्रबन्ध निर्देशक, विशेष गरी भन्दाखेरि बाटिका होटलको प्रबन्ध निर्देशक, म्यानेजिङ डिरेक्टर हुनुहुन्थ्यो। उहाँसँग हामी विभिन्न क्षेत्रमा रहेर कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। भोलि फेरि पनि हामी एकजना अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्म म अन्जु चौधरी बिदा हुन्छु। नमस्कार।